सक्नुभयो, अब म सक्रिय हुन्छु।
त्यो सक्रिय भयो भने सिद्धिन्छन् तिनी। यिनलाई चाहिँ नेपाली जनताले उदारतापूर्वक बस्न दिएको जबले
राजावादी होला भने निर्देशन दिइसक्नुभयो, कमल थापालाई बोलाएर, राजेन्द्र लिङ्गदेनलाई बोलाएर, नवराज सुवेदीलाई बोलाएर, केशरबहादुर विष्टलाई बोलाएर भन्नुभयो अब राज संस्था बिउत्याउने, पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्ने रे।
असम्भव, असम्भव।
अब तपाईँकै कार्यकालमा
ल म हेर्छु,
तपाईँलाई विश्वास लाग्दैन?
बिल्कुल लाग्दैन, यो असम्भव कुरा हो।
तर आज तपाईँलाई थ्रेट गर्नुभयो उहाँले निर्मल निवासमा बसेर।
त्यो थ्रेट मैले उनले गरेको थ्रेटलाई मैले रौँ बराबर थ्रेट ठाने होइन, फेरि ठाने।
पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा भएको दरबार हत्याकाण्ड तपाईँ भन्न सक्नुहुन्छ?
मैले त हजार पटक भनिसकेको छु, नेपाली जनताले जनताको मनमा सबैलाई त्यही छ।
ठ्याक्क भन्नुहोस्।
त्यसकारण धेरै उफर बाफर नगरे हुन्छ राजावादीहरू।
चलखेल गरिराख्यो भने पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा बसेर तपाईँ के गर्नुहुन्छ त्यतिखेर? तपाईँहरूको बटम लाइन के हुन्छ? काङ्ग्रेस, एमाले, माओवादी
कारबाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। मैले त प्रधानमन्त्रीलाई अस्ति पनि सुझाव दिएको थिएँ, उनलाई दिएको सेक्युरिटी झिकिदिनुपर्छ पहिला। अनावश्यक बेकार काम नकाज एउटा मामुली नागरिक भनेर चाहिँ जनताले राखेको मान्छेलाई किन दिनु पर्यो सेक्युरिटी? पहिला त सेक्युरिटी झिकिदिनुपर्छ उनको। त्यति गर्दा पनि उनी फेरि मै हो भनेर चाहिँ भन्न खोज्छन् भने अगाडि बढेर कारबाहीको दायरातिर ल्याउन पनि पर्ने हुनसक्छ।
कस्तो कारवाही गर्ने क्या? जेलमा हाल्ने कि नजरबन्द राख्ने?
कारबाही जे पनि हुनसक्छ नि।
ठ्याक्क भन्नुहोस् न।
मैले भने नि सेक्युरिटी झिकिदिने हुनसक्छ पहिलो, दोस्रोमा गएर नजरबन्दमा राख्ने हुनसक्छ, तेस्रोमा जरुरी पर्यो भने जेल हाल्ने पनि हुनसक्छ नि। कसले जेल हाल्छ हेरौँ न त।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेल हाल्न